समसामयिक विषयलाई समेटेर एउटा कविता लेख्नु भएको रहेछ जो हिरादेवी कोइराला दिदीले हो, जसले पनि आफ्नो छोराछोरी जन्मिसकेपछि हुर्केपछि सुख पाउँछु भन्ने आमा बुवाको इच्छा अनि चाहना सपना हुन्छ। तर त्यो सपना कसरी के हुन्छ भन्ने कुरा लेख्नु भएको रहेछ। एकैछिन यो भिडियो हेरौँ अनि सुनौँ न है, आउनुहोस् सुन्नुहोस् है।
सुख हुन्छ भन्थ्यौ आमा छोरा छोरी पाएर, सुख हुन्छ भन्थ्यौ आमा छोरा छोरी पाएर, झुटो सपना देख्यौ आमा के भो हुर्काएर, झुटो सपना देख्यौ आमा के भो हुर्काएर। खाई नखाई पाल्यौ टाल्यौ दुःख गरी हुर्कायो, खाई नखाई पाल्यौ टाल्यौ दुःख गरी हुर्कायो, बुढेसकालमा भन आमा तिमीले के पायौ, बुढेसकालमा भन आमा तिमीले के पायौ।
हेर्नुहोस् त।
तिम्रो भारी गरुङ्गो, तिम्रो भारी झन् गरुङ्गो हुँदै आयो अहिले झन्, तिम्रो भारी झन् गरुङ्गो हुँदै आयो अहिले झन्, के गर्छौ त नरौ आमा बुझाउ आफ्नो मन, के गर्छौ त नरौ आमा बुझाउ आफ्नो मन। हस्त, धन्यवाद।
धन्यवाद दिदी, एकदमै मिठो कविता लेख्नु भएको रहेछ जुन शब्दहरूले मन छोयो मेरो। वास्तवमा हो पनि, हरेक आमा बुवाको सपना हुन्छ कि छोराछोरी जन्मिसकेपछि हुर्किसकेपछि सुखका सास फेर्छु होइन, खुसी अनि सुख मिल्छ, तर परिस्थितिले त्यो गराउँदैन, उल्टो भइदिन्छ। कस्तो मिठो शब्दहरू लेख्नु भएको रहेछ दिदी तपाईँ। वास्तवमा यस्तै चलिरहेको छ यो मानव जगतमा। आमा बुवा कति सपनाहरू कति टुटेर गएका छन्। त्यसो भन्दै गर्दाखेरि आमा बुवा सबैले दुःखै मात्रै पाउनु भएको छ भन्ने होइन, आमा बुवालाई धेरै सुख अनि खुसी पनि दिन सक्नुभएको छ, जसले उहाँहरूलाई सम्मान गर्न चाहन्छ। कतिले चाहिँ सुख दिन्छु खुसी दिन्छु भन्दा भन्दै पनि आफ्नो बुवा आमालाई त्यो सुख अनि खुसी दिन सकिरहेको छैन। त्यो बाध्यता भनौँ या परिस्थिति त्यस्तो भइदिन्छ होइन, त्यस्तो पनि छ। तर सकेसम्म जहाँसम्म चाहिँ आमा बुवालाई सुख दिने कोसिस चाहिँ गर्नु नै पर्छ होइन। तपाईँ हामी छोराछोरी भएको नाताले पनि हाम्रो कर्तव्य हुन्छ, हाम्रो जिम्मेवारी हुन्छ होइन। जे होस्, खुसी लाग्यो दिदी तपाईँको यो मिठो कविताका शब्दहरूले मन छोयो होइन। आमाहरू बुवाहरूप्रति सम्मान छ, सदैव सम्मान रहनेछ र माया ममता स्नेह प्रेम रहिरहनेछ।
होइन।
कविताका ती शब्दहरूले यस्तो मन छोएको छ नि, वास्तवमा त्यस्तै नै खालको परिवेशहरू बनिरहेको छ हाम्रो मानस जगतमा होइन। त्यसलाई चाहिँ अब तोड्दै चिर्दै हामी साँच्चै नै एउटा यस्तो खालको वातावरण बनाउँ कि जो कसैसँग छुट्ने फुट्ने झगडाबाट चाहिँ हटाएर एउटा मानवताको बस्ती बसाउने कोसिस गरौँ। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।